मान्छेहरू चाहिँ फ्याँक्दै।
लकी रहेछ नि लु। अन्त भ्यू चाहिँ ल झ्यालमुरी चिसो ढिलो भइगयो आज पनि डेरी जानु चाहिँ। जुन पनि माथि नै छ। बिहान चाहिँ चिसो है, आज ढिलो भइगयो डेरी निक्लिने। छिटो भन्दा पनि छिटै भनौँ न, 6:30 हुनु आँट्यो नि हौ। अहिले त टाइम के छिटो गइहाल्छ। त्यही त चिसो जाडो चाहिँ निकै बढेको छ। यो उकालो चाहिँ सानो दम बढ्दैन अलिकति चाहिँ है, अलिकति उकालो छ यहाँ चाहिँ। यस्तो छ नि त उकालो अलिकति, अलिकति भन्दा निकै तलैदेखि नै उकालो हिँड्नुपर्छ यहाँ चाहिँ। छु आम्मा, बिहानको चिसो। छु दाजुभाइ किन बाजेको? हँ?
म लेख्छु, हजुर लेख्नु दिँदैन।
लेख्नुमा दाजुभाइ बाजेको? ए, आज त कहाँबाट छिटो उठ्यो? हँ? ओइ
बाबाले उठायो नि।
छिटो उठायो? हँ? छिटो उठायो बाबाले?
अन्त
गुड, छिटो त उठ्नुहोस्। कति दामी बादल बसिरहेको छ। दामी हो हजुर।
कहाँ?
गोलीमा खोइ हिजो दामी भयो है। छु आज त म एक्लै हो क्या भनेपछि उताको घर फर्किने त।
कविताले पैसा पठाइदिएको थियो हिजो।
कसकोमा छ?
ऊ घरमै पठायो, कोही भेटेन अरे, ऊ गएको थियो घरमै।
घरमै गएको थियो त हिजो।
फोन गरेको फोन पनि उठाएन त।
त्यो पैसा कहाँ छ भनेपछि?
यहीँ छ।
यो बसन्ती लामा।
मलाई दिनु नि भन्दा छ हाँ भाउजू।
विनोदलाई दिनु त, विनोदले दिन्छ।
के को पैसा?
सङ्गीता माइजूलाई।
के को पैसा?
कसको नाम?
बुझिहाल्छ।
नाम कसको भन्नु?
पैसा पो पाउँछ।
ए लकी रहेछ नि लु।
अब यो हरायो भने अहिले है।
हरायो भने त
पवनले पनि दिन्छ ल।
हँ?
पवनले पनि दिन्छ कि त्यो।
जा जा भाइ, आमालाई मागेर त ल्याइदियो, विनोद बडालाई त्यो पैसा।
किन त ला भन्नुभयो त?
अलि हाल हाल।
बिस्तारै हाल है, बिस्तारै।
बस बस भयो भयो।
त्यहाँ लगाऊ भाइ।
ल दुध भरेर पनि फर्केको अब चाहिँ। छु चिसो चिसो बिहान चाहिँ एकदमै। मजाले बादलहरू बसिरहेको छ खोलामा चाहिँ। छु चिसो। के गर्नुभयो है? हँ? पैसा आएको छ तपाईँको? पैसा आएको छ, पैसा हो। कसले पठाइदिएको होला भन्नु त? मजाले बनाइसकेको त यहाँ नि है। सिँढीमा नि टाइल्स पनि हालेछ। ए यो उयो पनि ओछ्याइदिएको, मजाको भएछ त अन्त। छु चिसो त है, बिहान चाहिँ साह्रो चिसो छ हौ। खै गोविन्द घाँस गएर ए यहाँनिर बनाएको चुल्हा मजाले बनाइदिएछ त नि है। आगो बाल्नु स्टार्ट गरेको छैन, मजाले बनाइदिएछ त अनि।
कस्तो छिटो पानी तात्दो।
रन्जोले बनाइदिएको चुल्हा चाहिँ हेर्नुहोस् है, यहाँनिर दामी बनाइदिएको छ, मजाले बनाइदिएछ नि त है। यहाँ टेबलहरू हालेर मजाको भएछ है। ए ग्यास, ए रङ गरेको ग्यास टेबल नयाँ बनाएको ग्यास टेबल। ए र त पहिला त थिएन नि त्यो है। लु खोर्सानी हेरिहाल्नुहोस् यहाँनिर है, अझै पनि छ हाम्रो गाउँमा। लु त चिया खाइदिउँ, खाजा पनि खानु अरे नि त फेरि हो। एउटा चाहिँ खाइदिउँ रोटी है, तातो तातो। ए हजुर, दामी हुन्छ नि त्यो चुल्हा, जहाँ पकाउँदा नि हुन्छ त्यो चुल्हा।
दामी हुन्छ यहाँ।
घरभित्र त कालो बनाउनुहुन्छ र अन्त।
घरभित्र त कालो हुन्छ नि, हुँदैन घरभित्र त। साथ बस्न आँटेको? ए बिर्सेछ, मलाई मात्रै ल्याइदिन्छ।
दुख्छ।
बसेर चिया पनि खाइयो, रोटी पनि खाइयो, अनि फर्केको अब चाहिँ घर। अरूभन्दा पनि साथीहरूले पर्खिरहेछ अरे घाँसमा जानुको लागि है। हाम्रो बिहानको ड्युटी चाहिँ त्यही हो। आज फेरि रन्जु जाँदैन, आज म एक्लै होला। फेरि नानीको आज फर्महरू भर्नु छ है, ठुलो नानीको चाहिँ स्कुल चाहिँ एडमिसन गर्नुपर्ने नि त, त्यसले गर्दाखेरि छु। ए साइमन भाइ पो अगाडि भएछ त आज त है, मभन्दा पनि।
अगाडि होइन, डाइरेक्ट छिटो गएको थियो म।
ए हो,
होइन, हिँडेरै।
खोइ केटाहरू साथीहरूको फर्किरहेछ, वाकिङ गर्नु छ नि बिहान है, दामी हुन्छ।
वक गर्नु मजा लाग्छ नि त। गाडी त पाउँछ नि, र पनि हिँड्दैन हामी, हिँडेरै ठिक छ।
हिँडेरै ठिक छ है। के भयो, के भयो? लु नदिनु नि हौ, नदिनु नि हौ, बदमास। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। अनि डायरी पुगेर नै आइसकेको छु म चाहिँ हो। त्यही हो, अब घरको ड्युटीहरू गर्नुपर्छ है, यस्तै छ हाम्रो गाउँले जिन्दगी। गान्तोकको खेला चाहिँ दामी थियो अरे नि त है। हाँ ल यहाँ आएपछि टक्कै घाम लाग्छ, तातो पनि हुन्छ है मजाले, सास बढ्यो। ल घाम टक्कै लागिरहेको छ, तातो हुन्छ। लु अब चाहिँ यहाँ काटिन्छ साथीहरू, कोही उँधो कोही उँभो, माथि माथि छ है। म चाहिँ यहीँ काट्छु अब। ल भारी पनि पुग्यो अब चाहिँ, गरम पनि भयो, घाँस लिएर आउँदैछ। आइज आइज, कहाँ बसेको त? हँ आइज। ल यहाँबाट आज पनि हिमाल त मजाले देखिरहेको रहेछ है। ल यो ढुङ्गामा बस्नु चाहिँ मजा आउँछ, यहाँबाट टक्कै उँधो रमी थियो हेर्नुहोस्, यस्तो खालको छ नि त भ्यू चाहिँ, दामी खालके। पारी पारी उयोहरू पनि देख्छ है, नथुलाको टपहरू है, सबै देख्छ यहाँबाट। नानी के गर्दैछ? बाबा बिमार हुनुभयो। लु बाबा के सुन्ने अरे, यो सुन्नु अरे। ल बाबा बिमार हुनुभयो नि त्यहाँनिर लगाइछु सुन्छु बिस्तारै बिस्तारै, कम्ती कम्ती हातले हातले लगाऊ।
डल्लै।
ल मजाले हातले चाहिँ नपक्रिनु। बाबा के भयो भनिदिनु त?
यो सिन्डी लगाइ ढाकेर आएर।
सिन्डे लाए जस्तो भयो, डाइरिया कति खेप भइसक्यो?
डाइरिया त अब
म
11 बजीदेखि आएको, अहिले 8 बजीसम्म।
अहिले डकार आइरहेछ सिन्डे? दबाई खानु हो त्यो,
भुँडी फुलेर।
यो उयो नगर न नानी, आप्पालाई
ए आपा
अलिक हालिदेऊ, अलिक हालिदेऊ अझै, अझ मजाले हाल्दैन
म पिसाब गर्नु जाउँ भने हालो
हो, मजाले हालिदियो, मजाले डाङडुङ हालिदियो त, अलिक एक मुठी हालिदियो त हो यस्तो। अँ बाबा हो यसरी मजाले सुँघोस्। लु यो चाहिँ हाम्रो एकदम लोकल है, यो चाहिँ एकदम
यहाँ बनाउँदैछु।
ल
मान्यता छ नि त यो चाहिँ एकदम।
ऊ यसो उतातिर लगेर राखिदिएँ।
यता लु मान्छेहरू चाहिँ फ्याँक्दै बाबालाई चाहिँ पुरा सिन्डे लाए जस्तो भएछ नि त, अनि डाइरिया पनि हुँदो रहेछ है। दबाई चाहिँ खानुहुँदैछ, दबाई चाहिँ ल्याइदिएको छ, अनि दबाई ल्याएर खानुहुँदैछ, अलिक ठिक हुन्छ होला अब चाहिँ।
एकदम
बिस्तारै मुरा भिजाउँदै खानु नि भयो।
तातो छ बिस्तारै।
तातो छ होला है, तातो छ,
म
चिनी छैन रहेछ।
चिनी छैन सक्यो भन्दै थियो,
छ त कति छ ले म चिजी खाइदिएँ डल्लै।
ल्याइदेऊ त जो त, लिएर आइदेऊ त।
ए आपा
आया के भयो तिमीलाई चाहिँ?
किन
चिनी सबै सही थियो ए
नुन मिसाइदिन्छ चिनीमा सबै।
भाइले?
खै त नुन।
ढै ढैले फुट्याङ बाबा दुई ढैले फुट्याङ।
गुन्द्रुकको झोल बनाइदिएको
आमा खै सब्जीतिर चाहिँ
चट चट चट।
कसो भन्नु छ अरे भाइ?
चट चट चट।
होइन, चट चट चट्टै भन्नुहोस् हौ। के छ अरे?
चट चट चट।
गुड।
मान्नु ल।
ल आज चाहिँ हाम्रो गुन्द्रुक छ है, सब्जी के गर्ने यस्तो छ खै हाम्रो त।
कलर्स मेरो आमा। पानी
बाबालाई चाहिँ अहिले चाहिँ अलिक रोक्यो नि बाबा, दबाई खाएर अलिक उयो भयो, रोक्यो, धेरै रोक्यो नि है। त्यहाँ चाहिँ रन्जु र उयो भात पार्दैछ। भाइ यता आऊ, कुदेको हेर न अब, यता आऊ यता, अहिले धुलाई खान्छ है, अटेरी नबना है। के लिएर आएको? बिस्कुट ल्याइदियो बाबालाई?
टप बिस्कुट ल्याइदिए।
टप
निम्की अरू छैन।
छैन, निम्की छैन सर?
निम्की त त्यहाँ पुग्दैन नि त। टप बिस्कुट
ए ल, यो बिस्कुट खोइ त ल्याऊ
यो
बा आपाको।
ए बाबालाई ल। बाबा पानी पनि ल्याइदिनु। भक्कु चाहिँ नखानु कि, कम्ती कम्ती खानु ल।
ल दुई तिन।
पानी ल्याइ। चिसो कि ए सेलेको कि तातो तातो बनायो? तातो।
होइन, खानु पर्दैन, मुलाई मात्र खानु पर्छ।
कस्तो गरम छ आज त, मजाले पिरो पिरो झालमुरी खानुपर्छ। ओन्ली वान ल, वान मात्रै खाउँ ल कृतिका। के को रातो छैन
हाम्रो त रातो रातो छ नि।
ल, मलाई थाहै
के भयो तँलाई चाहिँ?
म पनि पिरो खान्छु त।
गालामा हात लगाएर
नो।
प्लिज
रेडी भएको झालमुरी।
ल यति खान्छ,
को बहिनीले पनि उयसमा हालिदेऊ न,
यसमा
प्लेटमै हालिदेऊ न
कम्ती मात्रै हाल्नु ल, खान्न है, खान्छस्। भर्खर दाजुकोमा आएर फेरि झालमुरी
झालमुरी है।
भयो बेसी नहाल्दै, मलाई हालिदिएको। झालमुरी पानी खानु जस्तो भयो त।
होइन हौ, झालमुरी होइन कि चुलामा नाभि गाड्यो भने चाहिँ टक्क खाने, के अरे फुल राम्रो कुरो खाने बेलामा आइपुग्छ भन्छ नि, त्यस्तै भन्छ।
ए त्यसो हुन्छ अरे।
त्यसै भन्छ। खानु बहिनी, खानु खानु नि, हामी खाइहाल्छ नि।
हुन्छ, खानु त पनि बस।
ल झालमुरी चाहिँ अब
ओए रिस उठ्यो, आइज भाँडामै खा। गयो बटर।
खानुहोस् न म्याडम। रिस लिएर राम्रै।
अर्को वर्षदेखि त 12 बजेर 13 पनि बज्छ यसको। आकाश चप्पल लिएर गइस्?
मेरो चप्पल लगाएर गएछ नि,
चप्पल लिएर आएको।
कस्तो छ अहिले भेट्छ हेर्न। कहाँबाट ल्याएको बहिनीले बिउ?
हामीले त त्यो उता सुरेश भैया छ नि माथि 14 माइलको, उसको
अँ
पर बाहिर गइदिन ऊ एउटा दुइटा पलाउँछ कि
पलाएको छैन है, हाम्रो नि त्यस्तै भयो, जलन्धरै हो, कोही कोही पलाउँदैछ।
उयो हो, जलन्धरे हो कि उसको
बिरुवा त पुरा छ नि बहिनी, छानेर उयो गर्नु नि। यताको यताको उहाँको राम्रो छ, उहाँ हेर्नु त, उहाँको हेर्नु न, म त्यहाँको राम्रो छ।
यो त जग्गा छ नि, हाम्रो जग्गै छैन नि त।
लानु नि कति चाहिँ जग्गामा रोप्नु
आएर त्यसलाई पनि पठाइदिनुपर्छ, त्यसले पनि माग्दैछ
के
जग्गा बनाएर लैजाओस् न अन्त, जग्गा नबनाइ लग्यो भने चाहिँ फेरि हो।
सागको भन्नु दिएछु। अब भ्याउँदैन भोलि, त्यसले भोलि पर्सि त जान्छ एप्लिकेसन
जग्गा नबनाइ लग्यो भने त सुक्छ नि फेरि।
ए पर्छ फेरि हाल्नु।
उयो त्यो यत्रो यत्रो तैँले त्यहाँ हामीले कुरा पनि गऱ्यौँ है, मैले भिडियोमा भनिदिनु पऱ्यो यिनीहरूलाई आइज भनेर क्या।
के
त्यसले दिने
ए होइन, हिजो कमेन्ट्स गरिराखेको थिएँ नि बहिनीले है, सागको बिरुवा कम्ती छैन त भनेर उयो गरेको थिएँ।
र त मैले त्यसले भनेको थियो, थाहा थियो मलाई, मैले भनेँ म गाडी राख्छ
लाइक गर्नुपर्छ।
उहाँ हेर त, उहाँ हेर न, उखाल्ने मान्छे।
पानीको उयसमा रोप्ने जग्गाकै छेउमा यसरी खनेर गाडी राखी सरिहाल्दो रहेछ हौ तल भरे बनाएर रोप्दा
अँ पानी छ भने त सर्छ त्यहाँनिर।
मोटर त किन पुरा
कहाँ जानुभएको भाइ?
ट्र्याक्टर चलाउँछ।
लु हिँड जो, ऊ आमा जानुभयो, आमा जानुभयो, लु हिँड, लड्छ लड्छ, लु हिँड हिँड हिँड।
ए हुन्छ हुन्छ।
पुगेर कोपी चाहिँ
लानु नि बहिनी, पुरा छ त बिउ त अन्त के बिरुवा जति छँदैछ। ओ लड्यो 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 लड्यो। चप्पल त अन्त बाउको चप्पल लाएर आउँछ कहाँ हुन्छ अन्त है।
सक्दिनँ म, सक्ने
बाउको चप्पल लाएर आउँछ नि कहाँ हुन्छ।
बाबु चप्पल त त्यस्तै नै होला।
होइन होइन, खोइ आफ्नो चप्पल चाहिँ कहाँ राख्यो?
छैन।
छैन।
मेरो केवाइसी गर्नु भनेर
सेन्ट्रल ब्याङ्कको मेरो अन्त उयो मिस कल गर भइहाल्छ।
ए ल पठाइदिनु।
ल अब भने चाहिँ टक्क रात पनि परिसकेको छ है। अनि बेलुकाको कामहरू गर्नेलाई पनि भइसकेको छ, मेरो गाईहरू दुहुने त्यस्तै हो बेलुकाको धन्दा है। अनि आज चाहिँ बाबा पनि बिमार हुनुभयो, अनि त्यस्तै छ आजको भ्लग पनि है। अनि यति भन्दै आजको भ्लगलाई यहीँ समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।